हाई गाइस, स्वागत छ फेरि पनि मेरो च्यानलमा। अहिले त म यहाँ डागापुरमा छु। खासमा यहाँ मिस्टेकली म आइपुगेँ। खासमा चाहिँ सालुगडा रहेछ लोकेसन चाहिँ, तर सालबारीको गाडीमा चढेर आएर, अटोमा चढेर आएर यहाँ बिचमा बाटोमा फोन हेरेको त सालुगडा पो रहेछ। गाइस, म झरेँ। अब यहाँबाट फेरि उता फर्केर जानुको लागि दार्जिलिङ मोडबाट फेरि सालुगडाको गाडी पक्रिनु छ। Stay tuned guys. Guys, फेरि पनि आइपुगेँ म दार्जिलिङ मोड। झन्डै कहाँ पुगेँ नि गाइस, सालबारी झन्डै पुगेँ। यस्तो लोकेसन हेरेँ नि त म्यापमा कि उल्टा पो जाँदो रहेछ। यस्तो नाम हेरेको त सालगाडी पो रहेछ, सालुगडा पो रहेछ, सालबारी पो जाँदो रहेछ। अन्त गाइस, यहाँ अगाडि कहाँ पाउँछ होला सालबारीको? Stay tuned, stay tuned guys. ये तो दार्जिलिङ मोड़, अब यहाँ से जाना पड़ेगा सालगाड़ी, ए सालगाड़ी पर सालुबाड़ी, सालुबाड़ी से वहाँ से कहाँ लोकेसन है वो मालूम नहीं है मुझे। तो लोकेसन देख के, मैप देख के जाना पड़ेगा, नहीं तो मुझे यहाँ पे बेच देगा भन्नु भएन होला। स्टे ट्युन गाइस, मजा आयो, एक्सपिरियन्स भयो। यहाँ एकजना भैयालाई सोधेको यहाँबाट पाउँछ भनेर, ए पाउँदैन रहेछ, लगिदिएन एउटा उयोले, अटोको ड्राइभरले। कहाँ अरे कि सालुगडा, यहाँ भित्रबाटै यहाँ कहाँ पाउँछ अरे, त्यस्तै भन्थ्यो। मैले त नेपालीमा त्यस्तै ट्रान्सलेट गर्थेँ हो, त्यस्तै भन्यो जस्तो लाग्यो। यहाँ पे कहाँ पे मिलेगा, यता जानुपर्ने अर्को ठाउँ रहेछ नि खासमा। Stay tuned guys. Direct गाडी त कहाँ पाउँदो रहेछ त, अटो त कहाँ पाउँदो रहेछ दार्जिलिङ मोडबाट। सालुगडा भन्दै थियो कि नहीं मिलेगा, चेकपोस्ट जाना पड़ेगा भन्यो। चेकपोस्ट आयो गाइस। यहाँबाट चाहिँ सालुगडाको लागि अटो पक्रेर जानुपर्ने रहेछ। यहाँ हेर्नुहोस्, यहाँ सब चेन्ज भइसकेको छ। यहाँमा फ्लाइओभर बनिँदैछ यहाँतिर पुरै। पहिला अर्कै थियो, आजभन्दा 1-2 वर्ष अगाडि अर्कै थियो गाइस। सब खनेर यहाँ फ्लाइओभर अब सब यहाँतिर। स्टे ट्युन गाइस, मजा आउँदैछ। म एक्लै सिलगढी घुमेको चाहिँ फर्स्ट टाइम हो नि त, अन्त चाहिँ म अलिक कन्फ्युज छु गाइस। सालुगडा त आइपुग्यो होइन, मेरो टाइम छ खासमा खिच्नुपर्ने चाहिँ 12 बजे हो। अन्त तपाईँको कति बजे हो, कति बजे गाइस? 10:46 त हुँदो रहेछ। मलाई हेब्बी भोक लागिरहेको छ गाइस, चिया सोधेको चिया पनि पाउँदैन। र खोज्दैछु दोकान खानुको लागि, चिया खानुको लागि। सो स्टे ट्युन गाइस, मजा आउँदैछ। जहाँ पायो त्यहीँ डुलिँदैछु गाइस, स्टे ट्युन ल गाइस। हाउडेमा हिँडाइ खालि भयो हाम्रो, भत्तु भयो, आइपुग्यो धन्न। गाइस, यो रहेछ लोकेसन चाहिँ। भैयाले कहाँबाट यहाँबाट जा भने कि भरे त पाउँथेछ नि, यताबाट आएको भए त अटो। तर के छैन, आइपुगेँ गाइस टाइममा। गाइस, फाइनली म आइपुगेँ आइबी हाउस। अन्त मजा आयो आजको टुर। खासमा त उहीँबाट आइपुगिहाल्थेछ के गाइस, तर हाम्रो अब नचिन्नु पनि त्यही पिर्ने, उता कहाँबाट घुमेर आइदिएको थियो नि, हिँडेर पाउँदैन रहेछ त्यो के भन्छ त्यसलाई, भित्रको चेप चेप गल्ली गल्ली आइदिएको त भरे त मेन रोडमै थिएछ नि। एउटा मान्छेले हो नि हाउडेमा यहाँबाट जा भनेर गाइस। तर केही छैन, फाइनली आइपुगेँ म, टाइमभन्दा अगाडि आइपुगेको छु। तर यहाँ केही पनि सुरु पनि भएको छैन, भर्खर डेकोरेसन गर्दैछ तल हो। अन्त तपाईँको फ्यामिली, तपाईँको लगभग कति भनौँ 10 जनाहरू छ भने, तपाईँको पार्टिसहरू छ भने तपाईँ यहाँ आएर तपाईँले पार्टी पनि गर्दा हुने रहेछ। यो चाहिँ प्राइभेट ठाउँ रहेछ। यहाँ चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि, यहाँ चाहिँ तपाईँलाई रेन्टमा दिँदो रहेछ, पर डेको हिसाबले रेन्टले हुँदो रहेछ। पर डे कति भने जस्तो लाग्यो भन्दा अघि सुन्नुमा आउँदा चाहिँ 7000 भन्दै थियो। अन्त यहाँ चाहिँ तपाईँको तिनवटा बेडरुम, अन्त किचन, मुनिल्लोपट्टि त हल रहेछ। तपाईँले यहाँ सानोतिनो भात खुवाइ, बर्थडे पार्टीहरू छ भने तपाईँले यहाँ आएर गर्नु सक्नुहुँदो रहेछ गाइस।